This call is now being recorded.
Okay, so हामी चाहिँ नाइट्रो कम्पाउन्ड्सको लेक्चर नम्बर 2, लेक्चर नम्बर 2मा आज डे 57 हो खासमा है। हिजो 56 भइसक्यो हो, आज डे 57, 57मा लेक्चर नम्बर 02 नाइट्रो कम्पाउन्ड्सको है। सुनिरहेको छु मेरो आवाज? बोल त एकपल्ट, अपेक्षा या प्रियङ्का, क्लासमा भएको बोल त, माइक खोलेर म नि क्लियर हुन्छु। रेस्पोन्ड मी, रेस्पोन्ड मी, बोलिरहेको छु हेर त, आवाज सुनिरहेको छु मेरो? खै त, ल कन्टिन्यू गरौँ है, कन्टिन्यू गरौँ। हेलोजिनेसन भनेको छु है। हेलोजिनेसन भन्यो भन्दाखेरि नाइट्रो कम्पाउन्ड छ, नाइट्रो कम्पाउन्ड्समा CH3NO2 in the presence of 3 chlorine molecule, तिनवटा क्लोरिन मोलिक्युल लिँदाखेरि in a compound of nitro, nitro कम्पाउन्डमा लिँदाखेरि यो reagent in the presence of 3 mole of sodium hydroxide है, एज अ प्रोसेस यसले के गर्छ? रियाक्सन गर्छ। रियाक्सन गर्दाखेरि यो कम्पाउन्ड के हुन्छ? कन्भर्टेड हुन्छ है। भनेको CH3 कार्बनसँग कतिवटा हाइड्रोजन हेरिरहेको छु, नाइट्रोसँग एड भएको कार्बनको पोजिसनमा कतिवटा हाइड्रोजन हेरिरहेको छु? बोल त अपेक्षा, कार्बनसँग कतिवटा हाइड्रोजन हेरिरहेको छु यहाँ? चेक गरेर एकपल्ट, एउटा, दुईटा, तिनवटा। Yes, in the process of chlorine र sodium hydroxide as the reaction proceed, यदि म रिएजेन्टलाई हिट गर्छु, रिएजेन्टलाई हिट गर्दाखेरि रिएक्सन अगाडि बढ्छ। फन्डामेन्टली के हेर्नुपर्छ भन्दाखेरि क्लोरिनलाई डिसोसिएट गराउने, क्लोरिनलाई ब्रेक गराउने तिनवटा मोलको क्लोरिन छ भने क्लोरिन, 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 यो Cl minus, Cl minus, Cl minus. As कार्बनले हाइड्रोजनसँग bond टुक्र्याउँदा, कार्बनले हाइड्रोजनसँग बोन्ड टुक्र्याउँदा, कार्बनले हाइड्रोजनसँग बोन्ड टुक्र्याउँदा एच प्लस भएर सिएल माइनसलाई के गर्छ? रिप्लेस गर्छ। भनेपछि सिएल माइनसले के गर्छ? कार्बनसँग गएर बोन्ड बनाउँछ। कतिपल्ट? कतिपल्ट भन? अफकोर्स तिनपल्ट। भनेपछि CCl3, एक मिनट है, एक मिनट ल, CCl3, CCl3 NO2 plus 3 NaCl plus 3 H2O as a process CCl3 NO2 याद आयो? यो के हो? यो कम्पाउन्ड भनेको कार्बनसँग क्लोरिन, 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 NO2, कार्बनसँग तिनवटा क्लोरिन भनेपछि क्लोरोपिक्रिन हो कि होइन? यो कम्पाउन्ड हेर त, चेक गर त्यसलाई, यो क्लोरोपिक्रिन हो। Yes, halogenation of the nitro compounds, nitro कम्पाउन्ड्सलाई हेलोजिनेट गर्दाखेरि, हेलोजन एड गर्दाखेरि it will be converted into the compound called chloropicrin. Clear भयो? क्लोरोपिक्रिन। बोल न, बोल, क्लियर भयो कि भएन? छिटो।
क्लियर भयो सर।
क्लियर भयो। रेकर्डिङ अन छ है, okay, no problem, recording on छ हाम्रो। अब जाऊँ नेक्स्ट टपिकमा, which has been asked repeatedly for the more of the time, hydrolysis. मैले धेरैपल्ट सिकाएको छु। हाइड्रोलाइसिसमा म डाइरेक्ट एउटा क्वेसनमा तिमीलाई जम्प गर्न सिकाउँछु है। जस्तै हेर, second degree nitro alkane, second degree nitro alkane, यहाँ हेर त म के भन्दैछु भन्दाखेरि कार्बन है, कार्बनसँग आर दुईवटा छ, दुईवटा आर भएको कार्बन, दुईवटा अल्काइल भएको कार्बनलाई यदि नाइट्रो कम्पाउन्ड छ भने यो सेकेन्ड डिग्री नाइट्रो कम्पाउन्ड हो। सेकेन्ड डिग्री नाइट्रो अल्केन्सलाई मैले हाइड्रोलाइसिस गरेँ on the process of hydrogen and water, वाटरलाई add गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ, त्यो कम्पाउन्डको नाम के होला? भेरी इम्पोर्टेन्ट रियाक्सन, धेरैपल्ट सीमा सोधेको क्वेसन्स हो यो है। ल हेर, अब एज मैले के भन्दैछु भन्दाखेरि यो कति डिग्री नाइट्रो अल्किन अरे? यो second degree nitro alkene. As the process of reaction म यदि एसिड राखेर, सुन, मैले हाइड्रोलाइसिस गर्दाखेरि ओके, मैले वाटर राख्छु, पानी राख्छु, मैले सिधा कुरा भन्छु तिमीलाई, हाइड्रोलाइसिस गरिरहेको छु, यदि मैले बोइल गरेँ भने के दिन्छ मलाई है? ओके, हाइड्रोलाइसिस गर्नु अथवा बोइल गर्नु भनेको सिमिलर कुरा जस्तै हो है, एउटा एउटा कुरा जस्तै हो। बोइल गर्नु, पानी राख्नु है, एचसिएल राख्नु एउटा कुरा जस्तै हो। जस्तै हो भन्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि in the process of boiling, heating the compound reagent, hydrogen के गर्छ यहाँबाट भन? हाइड्रोजन यहाँबाट लुज गर्ने हो। Hydrogen lose H plus, hydrogen lose H plus, H plus एउटा हाइड्रोजन गयो भनेपछि दुई मोल अफ नाइट्रो कम्पाउन्ड छ। दुई मोल अफ नाइट्रो कम्पाउन्ड भनेको कार्बनसँग कतिवटा अक्सिजन आएर बाइन्ड गर्नु, कार्बनसँग कतिवटा आएर अक्सिजन बन्ड गर्नु भन, कतिवटा बोन्ड लिन्छ कार्बनसँग अक्सिजनले बन्ड बनाउनको लागि, डेभलप गर्नको लागि? अफकोर्स दुईवटा लिन्छ होला, हो किन भन न? यस, दुईवटा लिन्छ भने 2R, कार्बनसँग double bond oxygen CR भनेको यो एल्डिहाइड हो कि केटोन हो? तिमीले एउटा नाइट्रो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्दाखेरि, बोइल गर्दाखेरि तिमीले के निकाल्यो, के डिराइभ गर्यो? एल्डिहाइड डिराइभ गर्यो कि केटोन डिराइभ गर्यो बोल?
केटोन हो सर।
केटोन डिराइभ गर्यो। बुझिरहेको छौ? क्लियर भयो? दीक्षा बोल न, बोल सानो, बोल।
क्लियर भयो? Okay.
Yes, sir, clear.
So nitro alkane, second degree nitro alkanes, I am not talking about the first degree nitro alkanes, I am talking about the second degree nitro alkanes. Second degree nitro अल्केन्सलाई मैले यता मेकानिजम अफ प्रोसेस हाइड्रोलाइसिस गर्दाखेरि यसले के कम्पाउन्ड दिन्छ मलाई? किटोन दिन्छ, plus NO2 plus water है। भनेपछि यो पनि एउटा मार्क्स अझै क्लियर भयो यहाँबाट। हाइड्रोलाइसिस मेकानिजम क्लियर भयो। Okay, first degree hydrolysis RCH2NO2। यदि फर्स्ट डिग्री अफ नाइट्रो अल्केनलाई मैले हाइड्रोलाइसिस गर्दाखेरि यसले मलाई के दिन्छ हेर। यो आरसँग के छ? Carbon, hydrogen, hydrogen, NO2। कति डिग्री नाइट्रो अल्केन अरे? कति डिग्री नाइट्रो अल्केन बोल छिटो। यो कति degree nitro? First degree nitro alkane. First degree nitro अल्केनलाई मैले यदि रियाक्सन गर्न खोज्छु भने कार्बनले कति पटक लुज गर्छ नाइट्रोजन र हाइड्रोजन भन। कार्बनले, सुन, कार्बनसँग are replace हुँदैन, अल्काइल ग्रुप जाँदै जाँदैन यहाँबाट है। पहिलो कुरा, कार्बनले के लुज गर्छ? यस, कार्बनले नाइट्रो कम्पाउन्डसँग क्लिभेज, नाइट्रोजनसँग बोन्ड बनाएर यो नाइट्रोजनलाई डिराइभ यहाँबाट हटाइदिन्छ। पहिलो स्टेपमा यसले नाइट्रोजन हटाउँछ। दोस्रो स्टेपमा के गर्छ? यो हाइड्रोजन रिमुभ गर्छ। ओके, हाइड्रोजन रिमुभ गर्छ। एज अ प्रोसेस तिनवटा बोन्ड टुक्रिन्छ, हाइड्रोजन सबै रिप्लेस हुन्छ। हाइड्रोजन रिप्लेस हुनु, दुईवटा हाइड्रोजन रिप्लेस भइरहेछ भनेपछि यसले कतिवटा अक्सिजन लिन्छ बोल? यसले दुईवटा हाइड्रोजन लुज गर्ने भनेको कतिवटा अक्सिजन आउनु भन?
एउटा।
एउटा अक्सिजन यहाँ आएर बोन्ड बनाउनु। ओके, अर्को पटक के हुन्छ भन्दाखेरि एकपल्ट नाइट्रोजन अक्साइड उठ्दाखेरि अर्को अक्सिजन आएर, एकपल्ट नाइट्रोजन हट्दाखेरि अर्को अक्सिजन आएर फेरि के गर्छ? यसले बोन्ड बनाउँछ। भनेपछि अब कार्बनसँग कतिवटा बोन्ड देखिरहेको छ अक्सिजनको? बोल त, बोल। एकपल्ट अक्सिजन आउँदा ओ आयो, एकपल्ट ओ नेगेटिभ, एच पोजिटिभ छँदैछ, एच पोजिटिभले एट्याक गर्छ, नाइट्रोजन हट्छ। यसले मलाई कुन एसिड दिइरहेछ? Whenever I try to hydrolysis the first degree nitroalkane, first degree nitro alkane र हाइड्रोलाइसिस गर्दाखेरि मलाई कुन प्रडक्ट आयो? एल्डिहाइड आयो कि केटोन आयो कि कार्बोक्सिलिक एसिड आयो भन?
कार्बोक्सिलिक एसिड आयो।
कार्बोक्सिलिक एसिड आयो। भनेपछि एउटा कुरा के याद गर आजदेखि भन्दाखेरि first degree nitroalkane on the hydrolysis, it will give the carboxylic acid. Second degree nitroalkane on the hydrolysis, it will give the different product, that is aldehyde कि केटोन भन। के हेरेको थियो तिमीले अहिले? के पढाएको थिएँ मैले भन? अफकोर्स केटोन। सीमा दुईटै क्वेसन के गरेछ? सोधेको छ। बुझ्यौ? भन मलाई, प्लिज रिप्लाई मी।
बुझ्यो।
बुझ्यौ है? क्लियर भयो फन्डामेन्टली। अब हेर, अब धेरै इम्पोर्टेन्ट टपिकहरू आउँदै जान्छ। मैले भनेको थिएँ नि, क्लास अगाडि बढ्दै जान्छ कि टपिकहरू अन्डरस्ट्यान्डिङ वेमा आउँदै जान्छ है। अब जति पनि कुरा म पढाउँछु, यो सबै इम्पोर्टेन्ट नै हुन्छ। एउटा स्टेटमेन्ट लेख त, हाइड्रोलाइसिसको रिपिटेडली सोधिराख्ने स्टेटमेन्ट लेख। एउटा स्टेटमेन्ट लेख, हाइड्रोलाइसिसको हेडिङको तल लेख है। As first degree nitroalkane, first degree nitroalkane, first degree nitroalkane on hydrolysis है। हाइड्रोलाइसिस गर्दाखेरि with HCl or 80% of the H2SO4 गर्दाखेरि यसले मलाई के दिन्छ? यसले प्रड्युस गर्छ, यसले के प्रड्युस गर्छ? यसले प्रड्युस गर्छ hydroxyl amine and carboxylic acid. Very important point, very important point. यो स्टेटमेन्ट भन्नुको अर्थात् मैले के भन्न खोजेको, तिमीलाई सिई कमन इन्ट्रान्स इक्जामिनेसनमा एउटा क्वेसन लगतै वर्ष दिएर हुन्छ, यही स्टेटमेन्टको आधारमा एउटा क्वेसन म गराउँछु। जस्तै हेर, as a process RCH2NO2 plus H2O on the basis of hydrolysis। यो गर्दाखेरि तिमीलाई के भनेको थिएँ मैले? कार्बनसँग दुईवटा हाइड्रोजन नष्ट हुन्छ, नाइट्रोजन पनि यहाँबाट क्लिभेज हुन्छ, दुईपल्ट फन्डामेन्टल क्लिभेज, एकपल्ट नाइट्रोजन हट्नु, दुईपल्ट हाइड्रोजन हट्नु भनेको दुईपल्ट के हुन्छ? अक्सिजन आएर बस्छ। एज अ बाई प्रडक्ट यसले मलाई कार्बोक्सिलिक एसिड दिन्छ, स्टेटमेन्टले त्यही भनिरहेको छ। प्लस हाइड्रोक्साइल एमाइन भनेको NH2OH। Clear भयो? भनेपछि नाइट्रोजन हट्दाखेरि दुईवटा हाइड्रोजन यहाँबाट क्लियर भयो। कार्बनसँग दुईवटा हाइड्रोजन हट्नु, नाइट्रोजनसँग गएर दुईवटा हाइड्रोजन एट्याच गर्नु। कार्बनसँग दुईवटा अक्सिजन छ, दुईवटा अक्सिजनमा एउटा अक्सिजन के हुन्छ? हट्छ यहाँबाट। एउटा अक्सिजन हट्नु भनेको ओ नेगेटिभ एच पोजिटिभ भनेको NH2OH आयो। यो भनेको हाइड्रोक्साइल एमाइन छ। बाई प्रडक्ट, कार्बनसँग बाई प्रडक्ट बनाउने हाइड्रोक्साइल एमाइन सोध्छ है। यो दुईवटा अप्सनमा यदि हुनै पर्यो है, एन्सर राइट हुनुको लागि यो दुईवटा प्रोडक्ट हुनै पर्यो। This is the best option to be matched. Clear भयो अपेक्षा? बोल छिटो, म अगाडि बढ्छु है। दीक्षा बोल प्लिज, सानो बोल, बोलिहाल। क्लियर भयो है? ल, अब नेक्स्ट हेडिङमा ध्यान देऊ। नेक्स्ट हेडिङमा एकपल्ट एकदम फोकस गर, केही पनि छुट्दैन। यो सबै टपिक के हुन्छ क्लियर, तिम्रो मोडुलभन्दा बढी टपिकहरू यहाँ क्लियर हुन्छ है। हेर, सेकेन्ड टपिकमा के छ? Thermal decomposition. As expected यहाँबाट तिमीहरूलाई मक टेस्टमा बिग्रिने टपिक डिकम्पोजिसन है। एकदम ध्यान दिएर हेर, बुझेर क्लासमै बुझ्ने है, बाहिर बाहिर रिभिजन गर, घरमा रिभिजन गर, बुझ्ने काम चाहिँ क्लासमै गर। अपोन ऱ्यापिड है, अपोन ऱ्यापिड हिटिङ है, अपोन ऱ्यापिड हिटिङ, यदि धेरै हाई टेम्परेचरमा हिट गरिरहेको छु। पहिलोको स्टेटमेन्ट हेर, nitro alkane decompose है, डिकम्पोज टु है, टु विथ ग्रेटर भायोलेन्स है। एकदम भिगरस कन्डिसनमा, हाई कन्डिसनमा हिट गऱ्यो भने nitro alkane will be decompose very vigorously with high violence, so used as an explosive, used as an explosive. अब इक्जाममा सोधिन्छ तिमीलाई नाइट्रो अल्केन भनेको एक्सप्लोसिभमा हिट हुन्छ, के अरे युज हुन्छ कि हुँदैन? तिमीले जवाफ के दिन्छौ भन त? एक मार्क्सको क्वेसन, वान लाइन एन्सरमा तिमीले के दिन्छौ? सीमा क्वेसन सोध्यो मानौको लागि, nitro alkane use can be use for the thermal decomposition to gain the product that is explosive. एक्सप्लोजिभमा nitro alkanes use हुन्छ कि हुँदैन? बोल त अब।
हुन्छ सर, हुन्छ।
हुन्छ। भेरी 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 पार्टिकुलरली है, particular the concept is very important है, यो एकदम धेरै इम्पोर्टेन्ट हो। अब हेर, नेक्स्ट टपिकमा ध्यान देऊ है, बरु नोट पछि बनाउला, नोट है रिभिजन गर्दाखेरि पछि तिमीहरूले नोट बनाउनु रेकर्डिङ हेर्दाखेरि। अहिले कन्सेप्टमा ध्यान देऊ। एक्सन्स अफ ग्रिग्नार्ड रिएजेन्ट। मलाई भन त, यो ग्रिग्नार्ड रिएजेन्ट भनेको कस्तो कम्पाउन्ड होला? प्लिज भन, यो ग्रिग्नार्ड रिएजेन्ट भनेको कस्तो कम्पाउन्ड पढाएको तिमीले? मैले के पढाएको थिएँ तिमीहरूलाई पढाउँदाखेरि? What kind of compound is this? OMC याद आयो? ओएमसी भनेको के थियो? अर्ग्यानोमेटालिक कम्पाउन्ड छैन? याद आयो नि तिमीहरूलाई दीक्षा?
याद आयो, आयो सर।
अर्ग्यानोमेटालिक कम्पाउन्ड। अब हेर, अर्ग्यानोमेटालिक कम्पाउन्डलाई मैले के गर्छु? रियाक्सन गर्छु। सिम्पल कुरा बुझ, आरसिएच डबल बोन्ड कि triple bond? Of course double bond. 1 2 3 4। नाइट्रोजनसँग ओएच, नाइट्रोजनसँग डेटिभ बोन्ड, अक्सिजन एडेड छ। Plus whenever try to heat the compound, नाइट्रोअल्केनलाई मैले के गर्छु? अर्ग्यानोमेटालिक कम्पाउन्डसँग हिट गर्न खोज्छु, एमजिआई है। Very important reaction. यसलाई मैले हिट गर्दाखेरि मलाई के अब्टेन हुन्छ? तिमी आफै फोकस गर। म तिम्रो बस एउटा मेकानिजम अफ रियाक्सन सिकाउँछु। के सिकाउँछु भन्दाखेरि हेर, एज the bond cleavage हुन्छ, क्लिभेज हुँदाखेरि CH3 Mg plus, CH3 Mg plus, CH3 Mg plus, positive Mg, magnesium positive. As a portion to be cleavaged, as the portion to be cleavaged, अक्सिजनले के गर्छ? बोन्ड क्लिभेज गर्छ। अक्सिजन र हाइड्रोजनको बोन्ड टुक्रिन्छ, O negative, H positive. H positive के हुन्छ? उख्रेर जान्छ, हट्नु। एच पोजिटिभ हिट गर्दाखेरि हट्नु भनेको MG plus I, Mg plus I यो ओ नेगेटिभमा गएर अट्याच गर्न पाउने कि नपाउने? बोल त। यस, पाउने कि नपाउने? अफकोर्स पाउने। पाउँदाखेरि के हुन्छ? यो एमजी प्लस आईले गर्दा अक्सिजनको नेगेटिभ पोर्सनमा गएर अट्याक गर्छ, यो एच पोजिटिभ फर्म गएर कार्बनको सिएच थ्रीमा गएर अट्याच गर्छ। हेर, यसले गर्दा के हुन्छ? मेरो CH4 बन्छ। यो प्रडक्ट के भयो? यो अल्केन भएर, मिथेन भएर बस्यो। CH4 plus RCH double bond, नाइट्रोजनसँग O negative छ, एम पोजिटिभ एमजिआई है। नाइट्रोजनसँग डेटिभ बोन्ड, अक्सिजनमा केही पनि चेन्ज आउँदै आउँदैन, ब्रेकै हुँदैन यो पोर्सन। भनेपछि whenever you try to react a nitroalkane compound in the presence of Grignard reagent, whenever you try to react the compound this call nitroalkane reacting with the Grignard reagent, यसले मलाई के दिन्छ? अल्केन, अल्किन, अल्काइन के दिन्छ मलाई भन त? मलाई के कम्पाउन्ड दिन्छ भन? Whenever try to react with the Grignard reagent, what kind of compound is obtained from the nitroalkane?
Alkane.
Alkane. अब एउटा क्वेसन लेख्न त, एउटा क्वेसन लेख। त्यो क्वेसनको बेसिसमा तिमीहरू एउटा क्वेसन मिलाउँछु, एन्सर मिलाउँछु है। When the nitroalkane is reacted With organometallic compound, that is CH3MgI, that is RMgX, that is OMC with small delta, that is heat गर्नु। Option number A, saturated compound. Option number B, unsaturated compound. Option number C, aldehyde. Option number D, ketone. Option number E, OOH, carboxylic acid. Let me know the best answer in a voice message. मलाई पर्फेक्ट एन्सर भन त माइक खोलेर कसैले।
A.
Are you sure? सानो सेचुरेटेड कम्पाउन्ड। सेचुरेटेड कम्पाउन्डमा पनि के दिन्छ मलाई? अफकोर्स फर्स्ट डिग्री भनेको सेचुरेटेड कम्पाउन्डमा पनि मलाई अल्केन दिन्छ। That is clear? मलाई भन प्लिज है सानो, भन, क्लियर भयो कुरा? यस, ओके। यति कुरा बुझ्दाखेरि let us try to understand the more concept about the belonging topic. जस्तै हेर, मैले के गर्छु? मैले रिडक्सन गर्छु। Before going to the reduction process, मैले एउटा मेकानिजम अफ रियाक्सन पढाउँछु, that is Nef carbonyl synthesis. हेर, धेरै इम्पोर्टेन्ट टपिक हो यो। यो भनेको जेनरली सोध्ने क्वेसन्समा पनि पर्छ। नेफ कार्बोनाइल सिन्थेसिस टपिक लेख्दै गर, टपिक लेख्दै गर। हेर, यो कम्पाउन्डले, यो स्टेटमेन्टले के भन्छ भन्दाखेरि सोडियम साल्ट अफ है, sodium salt of first degree and second degree nitroalkanes give aldehyde and ketones. Very important statement के छ भन्दाखेरि यसले मलाई स्टेटमेन्टमा के भन्छ हेर, as sodium salt of first degree and second degree amines है, first degree and second degree एमाइन्सलाई मैले के गर्छु है, of nitroalkanes, second degree nitroalkanes, sorry, amines होइन, नाइट्रो अल्केन्स, नाइट्रो अल्केन्ससँग रियाक्सन गर्दाखेरि यसले मलाई कि त एल्डिहाइड दिन्छ है, कि त मलाई एल्डिहाइड दिन्छ, कि त मलाई केटोन दिन्छ, respectively on acidification with 50% of H2SO4 or at room temperature. Room temperature, very precise वेमा पढ्नुपर्छ यो कुरा है। यही रियाक्सनलाई के भन्छौँ है? यही रियाक्सनलाई नेफ कार्बोनाइल सिन्थेसिस भन्छौँ। लेख त, this reaction is called Nef carbonyl synthesis है। भेरी इम्पोर्टेन्ट रियाक्सन। बिपी क्यान्सर्समा पहिला इक्जामिनेसन्स हुने धरानको बिपी क्यान्सर्सको इक्जाममा सोध्ने क्वेसन्स थियो एउटा, धेरै इम्पोर्टेन्ट र टपिक वाइज तिमीले पढ्यौ भने तिमीलाई यो इक्जाममा मोडुलमा पनि भेटिरहेको हुन्छ क्वेसन्सहरू। जस्तै हेर, मैले एउटा रियाक्सन पढाउँछु, धेरै इम्पोर्टेन्ट। ओके, 2RCH2NO2, एउटा मात्रै कार्बन छ अट्याच। ओके, मलाई भन त, यो कति डिग्री नाइट्रो अल्केन होला? कसले भन्छ मलाई एन्सर? यो कति डिग्री नाइट्रो अल्केन भन, यो कति डिग्री नाइट्रो अल्केन बोल त।
First degree.
On the reaction of the first degree nitroalkane, मैले के गर्छु? सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छु। नाइट्रो अल्केनलाई मैले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्दाखेरि रुम टेम्परेचरमा भनेको फर्स्ट डिग्री नाइट्रो अल्केनलाई मैले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्दाखेरि के गर्छ यसले? अफकोर्स यसले के गर्छ? 2R जस्ताको त्यस्तै कार्बनसँग एउटा हाइड्रोजन के हुन्छ? रिमुभ हुन्छ। एज the process कार्बनसँग एउटा हाइड्रोजन यहाँ छ, एउटा हाइड्रोजन यहाँ छ, एउटा हाइड्रोजन के हुन्छ? क्लिभेज भएर जान्छ। एउटा हाइड्रोजन क्लिभेज भएर जानु, एउटा हाइड्रोजन क्लिभेज भएर जानु भनेको नाइट्रोजनसँग कतिवटा बन्ड बनाउनु भन? नाइट्रोजनसँग कतिवटा बन्ड बनाउनु आफै बोल। दुईटा। भनेपछि यो नाइट्रोजन जुन NO2 हेरिरहेको छु, यसको पनि के हुन्छ? क्लिभेज हुन्छ। As the process of part यसको क्लिभेज हुँदाखेरि यहाँ हेर, एउटा यसले के बनाउँछ? ONA बनाउँछ है एउटा पोर्सनमा। अर्को पोर्सनमा हेर, अर्को पोर्सनमा यसले के बनाउँछ? यसले डेल्टा ओ बनाउँछ है, डेटिभ बोन्डमा ओ बनाउँछ। यो कम्पाउन्डलाई यदि यो कम्पाउन्डलाई तिमीले के गर्छौ? 50% H2SO4मा राख्छौ, एसिड, सल्फ्रिक एसिड 50%मा राख्छौ भने यसले मलाई कुन कम्पाउन्ड दिन्छ? हेर, 2 R CH double bond oxygen है। डबल बोन्ड अक्सिजन भनेको यो पनि क्लिभेज भएर गयो, सोडियम पनि हटेर गयो। डबल बोन्ड अक्सिजन भनेको यो पनि क्लिभेज भयो, सोडियम पनि हटेर गयो। सोडियम र अक्सिजनले H2SO4 minus minus, सोडियमले, अक्सिजनले र सल्फरले के बनाउँछ? एउटा कम्पाउन्ड बनाउँछ, that is 2NaHSO4 है। Sodium thiosulphate plus NO2 plus H2O। मलाई चाहिने कम्पाउन्ड के थियो भन्दाखेरि, whenever try to heat the first degree nitro alkane with the presence of sodium hydroxide, I will obtain the either aldehyde or ketone. मलाई भन, मैले के अब्टेन गरेँ? मैले के अब्टेन गरेँ भन? मैले के अब्टेन गरेँ बोल त। मैले खै खै बोलेको यार अपेक्षा, बोल न, बोल सानो। मैले के अब्टेन गरेँ, एल्डिहाइड केटोन? खै बोलेको, बोल। यो एल्डिहाइड हेरिरहेको छु कि केटोन हेरिरहेको छु दीक्षा? मेरो नेट गएको हो। एकछिन ल, म काटेर फेरि जोइन गर्छु। र आवाज सुनिरहेको छैनौ भने एकछिन पख।
No sir.
अनि बोल न त, किन नबोल्या?
सर, दिमागमै आएन।
के गरिरहेको छौ तिमीहरू? सुतिरहेको छौ?
नै सर।
अनि ल ल भन त मलाई, के तिमीले के अब्टेन गर्यो? एल्डिहाइड अब्टेन गर्यो कि केटोन अब्टेन गर्यो? As the reaction of mechanism first degree अथवा सेकेन्ड डिग्री नाइट्रो अल्केनले मैले हिट गर्दाखेरि in the presence of sodium hydroxide Aldehyde दिन्छ कि त केटोन दिन्छ?
aldehyde.
यो अहिले मैले के अब्टेन गरेको छु? एल्डिहाइड हो कि केटोन हो?
अल्डिहाइड।
यो एल्डिहाइड हो। That is R C double bond oxygen H। हेर त, के हो यो?
अल्डिहाइड हो सर।
एल्डिहाइड हो है। हेर अपेक्षा, सुतिरहेको छौ कि बुझिरहेको छौ भन।
छैन सर, बुझिएको छु।
अनि किन नबोलेको अघिदेखि यार? यत्रो म पढाइरहेको छु, यति आनन्दले म पढाइरहेको छु, भन त। यति शान्त, यति इनोसेन्ट वेमा म पढाइरहेको छु, तिमीहरूलाई बोल्नुपर्छ नि यार, भन त, हो कि नै?
Sorry sir.
ल केही भएन, okay, no, not a big deal, not a big deal है। I never mind about that. अब नेक्स्ट टपिकमा हेरौँ त, रिडक्सन है। रिडक्सन आज म अलिकति ढिलो भएर पनि म राति लेट क्लास लेट गरेको, अलिक भ्याउन खोजिरहेको छु। Don't worry, राति पढे पनि केही फरक पर्दैन, जहाँ जहिले पढे पनि पढ्ने त उही कुरा त पढ्ने होइन र। ल अब हेर, एसिडिक, I guess मेरो क्लास राति नै मजा आउँछ तिमीहरूलाई जस्तो लाग्छ मलाई, होइन? राति शान्त पनि हुन्छ, दिमागमा छिर्छ क्या, हो कि नै भन न। ओके, एसिडिक मिडियममा मैले रियाक्सन गर्दाखेरि के आउँछ? धेरै क्रिटिकल क्वेसन है यो। पहिला के बुझाउँदाखेरि भेरी भेरी इम्पोर्टेन्ट, मार्कआउट गर। सीमा यहाँबाट एउटा मार्क्स क्वेसन, एउटा फिक्स क्वेसन आउँछ सीमा। ल मैले लेखिदिएँ है, मैले लेखि नै दिएँ, यहाँबाट फिक्स क्वेसन आउँछ, यहाँबाट एउटा स्योर सर्ट हो। अब हेर, RNO2 plus 6 hydrogen, यसलाई के गर्ने? यसलाई मेटलको प्रेजेन्समा हेर सानो, मेटलको प्रेजेन्समा गएर कि त HCl राख। मैले के भन्छु भन्दाखेरि तिमीले यो कन्डिसन एप्लाई गर्ने बित्तिकै एज the hydrogen र मेटल एड हुन्छ, जतिखेर हाइड्रोजन र मेटल एड हुने बित्तिकै the both of the nitrogen, the both of the oxygen, दुइटै एउटा नाइट्रोजनको दुइटै अक्सिजन भनेको दुईवटा नाइट्रोजन छ यहाँ, चारवटा अक्सिजन। हेर, एउटा नाइट्रोजन यदि मैले टू राखेँ भने त दुईवटा नाइट्रोजन हुन्छ, मलाई टू राख्न यहाँ बाध्यता छैन, मैले टू राख्दिनँ। एउटा नाइट्रोजन छ, दुईवटा अक्सिजन छ, दुईवटा अक्सिजन के हुन्छ? क्लिभेज भएर जान्छ है। RNO2 दुइटै नाइट्रोजनको अक्सिजन क्लिभेज भएर जान्छ। अक्सिजन हट्नु, दुईवटा अक्सिजन हट्नु भनेको दुईवटा हाइड्रोजन आएर के गर्छ? यहाँ अट्याक गर्छ है। दुईवटा हाइड्रोजन आएर के गर्छ? अट्याक गर्छ। दुईवटा हाइड्रोजन भनेपछि धेरै हाइड्रोजन छ, रियाक्टिभ मेटल राखेको छु, अनफ्याक्ट मैले एसिडिक मिडियम क्रिएट गरिदिएको छु। अब एसिडिक मिडियम मेटल HCl छ, HCl छ भने अफकोर्स धेरै हाइड्रोजन यसले के गर्छ? प्रड्युस गर्छ। गर्छ कि गर्दैन? अफकोर्स गर्छ। RH2 RNH2 RNH2 plus 2H2O। मलाई भन, कार्बनसँग NH2 group छ भने एमाइन हो कि अमिन हो कि एमाइड हो? भन, आफै बोल। मैले के भने? कार्बनसँग NH2 छ भने अमिन हो, एमाइन हो कि एमाइड हो? भन।
एमाइड हो सर।
एमाइन हो सर है। यति कुरा त क्लियर छ, यति कुरा त तिमीले बुझ्यौ होला। बोल गाइस, बोल छिटो।
यस, यति कुरा बुझ्दाखेरि मलाई एउटा क्वेसन तिमीहरूले किन गरिनौ सर, मेटलमा हजुरले के के लेख्नु होला? मेटलमा तिमीलाई अप्सन दिन्छ इक्जाममा, कि त टिन होला, कि त जिङ्क होला, कि त आइरन होला। भेरी क्रिटिकल मेटल्स, धेरै क्रिटिकल मेटल्स। यो मेटल्सहरू यति धेरै रियाक्टिभ बनाउनु पर्छ कि रियाक्टिभ बनाउने केले गर्दा? अफकोर्स एचसिएलले गर्दा, एसिडिक मिडियम है। यो एचसिएल भनेको कुन मिडियम अरे? Acidic medium. Acidic मिडियममा यो मेटल्स राख्दाखेरि के हुन्छ? धेरै रियाक्टिभ हुन्छ। रियाक्टिभले गर्दा के हुन्छ? धेरै हाइड्रोजन के हुन्छ? प्रड्युस गर्छ। धेरै हाइड्रोजन के गर्छ यसले अरे? प्रड्युस गर्छ। हाइड्रोजन प्रड्युस गर्नुको निम्ति के गर्छ? अक्सिजनलाई क्लिभेज गराउने अनि हाइड्रोजन गएर नाइट्रोजनमा बस्ने। आर भनेको अल्काइल ग्रुप, कार्बन हुन्छ, कार्बनसँग NH2 छ भने एमाइन हुन्छ। भनेपछि यो कति डिग्री एमाइन निकाल्यो? मलाई एन्सर त्यो देऊ। यसले मलाई कति डिग्री एमाइन दियो? On the acidic medium of reduction मलाई कति डिग्री अफ एमाइन दियो? छिटो बोल, fast.
First degree amine.
First degree amine दियो। भनेपछि एउटा क्वेसन लेख त, एउटा क्वेसन लेख। As on the nitroalkane being hydrolyzed कि रिड्युस्ड गर्दाखेरि as the process of reduction in the presence of metal and HCl, first स्टेपमा के हुन्छ? युजिङ the metal, METAL भन, मेटल युज गर्दाखेरि एज the first स्टेपमा के हुन्छ? R single bond, double bond, nitrogen, oxygen। यसलाई म के गर्छु? अफकोर्स हाइड्रोजन एड गर्छु। हाइड्रोजन एड गर्दाखेरि यो जुन कम्पाउन्ड हेरिरहेको छौ, यो कम्पाउन्डलाई हामी के भन्छौँ भन त? एनिवान? Nitroso alkane. Nitroso अल्केनलाई मैले रिड्युस गर्दाखेरि, नाइट्रोसो अल्केनलाई मैले रिड्युस गर्दाखेरि यसले मलाई के दिन्छ? पहिला पहिला मलाई बोन्ड क्लिभेज गर्नु पर्यो। मैले बोन्ड क्लिभेज गरेँ, मैले बोन्ड ब्रेक गरेँ मानौ। मैले बोन्ड ब्रेक गर्दाखेरि के गर्ने? एउटा बोन्ड क्लिभेज गर्यो। एउटा बोन्ड क्लिभेज गर्नु भनेको नाइट्रोजनसँग के आउँछ भन? नाइट्रोजनसँग हाइड्रोजन आउँछ। अक्सिजनसँग के आउँछ भन? अक्सिजनसँग हाइड्रोजन आउँछ। भनेपछि RNHOH। यो कम्पाउन्डलाई के भन्ने हामीले? प्लिज भन मलाई, छिटो भन। यो कम्पाउन्डलाई हामीले के भन्ने? What is the name of this compound? N alkyl hydroxyl amine। के अरे? मैले के भने? मसँग फास्ट रिपिट गर न मलाई।
N Alkyl hydroxyl amine.
किन? Amine. आज तिमीहरूमा इनर्जी छैन, राति क्लास अन गरेर। एन अल्काइल Hydroxyl amine.
होइन, छ sir.
यस, छ भने त मसँग बोलिहाल्ने नि, किन रिसाउने त? ल भन। ओके, नाइट्रो अल्केनसँग मैले के गरिरहेको छु? यति रियाक्सन मेकानिजम मैले डिटेलमा पढाइरहेको छु, तिमीहरूले बुझ्नु हुँदा फेरि गाह्रो हुन्छ। ओके, मेटल राख्दाखेरि के हुन्छ? एउटा नाइट्रोसो अल्केन प्रड्युस गरेँ मैले। प्रड्युस गर्ने बित्तिकै मैले के गर्छु? हाइड्रोजन बोन्ड नाइट्रोजनसँग, कार्बन नाइट्रोजनको अक्सिजनको बोन्ड मैले के गर्छु? क्लिभेज गर्छु। नाइट्रोजनसँग अक्सिजनको बोन्ड मैले क्लिभेज गर्ने, एउटा बोन्ड क्लिभेज गर्ने भनेको नाइट्रोजनसँग के आयो? हाइड्रोजन आयो। ओ नेगेटिभ, एच पोजिटिभ। भनेपछि RNHOH भनेको N alkyl hydroxyl amine. Yes, now question arise in the mind, यदि मैले यो कम्पाउन्डलाई के गर्छु भन? अफकोर्स रिडक्सन प्रोसेस गर्छु। रिडक्सन गर्नु भनेको अक्सिजनलाई हटाउनु, अक्सिजन रिमुभ गर्नु। अक्सिजन रिमुभल प्रोसेस छ, हाइड्रोजन एडिसन प्रोसेस छ। ओ नेगेटिभ, ओ नेगेटिभ भनेको RRNNH2 है। अक्सिजन हट्नु भनेको हाइड्रोजनले बोन्ड बनाउनु नाइट्रोजनसँग। मलाई भन, on the reduction process what you have gained here? कति डिग्री एमाइन होला यो भन? कति डिग्री एमाइन निकाल्यो भन, प्लिज बोल।
First degree amine.
First degree amine. बुझ्यौ? क्लियर भयो कि नाइट्रो अल्केनदेखि मैले एमाइन पनि निकाल्न पाएँ, मैले एल्डिहाइड पनि निकाल्न पाएँ, मैले कार्बोक्सिलिक एसिड पनि निकाल्न पाएँ, मैले सेचुरेटेड कम्पाउन्ड पनि निकाल्न पाएँ, मैले एक्सप्लोजिभ कम्पाउन्ड पनि निकाल्न सकेँ। भनेपछि these are the properties of nitro alkane। बुझिरहेको छु मेरो कुरा? मैले के पढाइरहेको छु तिमीहरूलाई भन? यस, बुझिरहेको छौ। भनेपछि एउटा कुरा अझै मलाई भन है, धेरै कम्पाउन्ड छ पढाउन मलाई। Just give me some time, I try to teach the all of the legitimate questions and the properties of this compound। अब मलाई भन, यदि मैले के गर्छु, मैले यही नाइट्रो अल्केनलाई एसिडिक मिडियममा होइन, न्युट्रल मिडियममा हिट गर्छु। केमा अरे? रिडक्सन कुन मिडियम भन?
Neutral medium.
Neutral medium. किन तिमीहरूको स्वर आज भाँचेको छ? किन इक्जाम बिग्रेको हो तिमीहरूको? मक टेस्ट बिग्रेको हो? हो, त्यो रिजन छ?
के रिजन छ भन, let me know. हेर, ड्रपर सेसन छ, ड्रपर सेसनमा सधैँ पढ्न मन नलाग्न सक्ला, कहिलेकाहीँ अल्छी लाग्न सक्ला। You have to be very strong. तिमीलाई आफ्नै आत्माभित्र आउनुपर्छ त्यो इनर्जी पढ्नलाई। बुझ्यौ? कुरा बुझिरहेको छ मेरो? यस कि नो मलाई भन। ओके, बुझिरहेको छौ भने अब हेर, RNO2 nitro alkane, nitro अल्केनसँग म के गर्छु? न्युट्रल मिडियम। एउटा तिमीहरूलाई म सिम्पल कुरा सिकाउँछु ल, सुन। एसिडिक मिडियम छ भने, सुन, एसिडिक मिडियम छ भने कतिवटा हाइड्रोजन युज गर्ने अरे? छवटा हाइड्रोजन युज गर्ने। तर मानौ यो न्युट्रल कम्पाउन्ड हो, न्युट्रल मिडियममा कतिवटा हाइड्रोजन एड गर्ने भन त मलाई?
चारवटा सर।
चारवटा। हेर, यदि यो गर्दाखेरि न्युट्रल मिडियममा, एसिडिक मिडियममा HCl लिएको थिएँ मैले, मानौ। हेर, एसिडिक मिडियम मैले के लिएको थिएँ? HCl लिएको थिएँ, याद आयो? अब हेर, न्युट्रल मिडियम छ भने मैले के लिन्छु? रिएजेन्ट फरक हुन्छ। रिएजेन्ट फरक हुन्छ भने zinc in the presence of ammonium chloride, zinc in the presence of ammonium chloride। अथवा इक्जाममा तिमीलाई दिएन, बुढोपाकाहरूले इक्जाममा यो दिएन, दिएन भने के गर्ने? अर्को रिएजेन्ट देला, अफकोर्स that is है aluminium silver in the presence of water, aluminium silver in the presence of water। धेरै इम्पोर्टेन्ट, धेरै धेरै इम्पोर्टेन्ट। अब मैले के भन्छु भन्दाखेरि RNO2 थोरै हाइड्रोजनको धेरै हाइड्रोजन भन, एसिडिकको मिडियम भन्दा न्युट्रलमा हाइड्रोजनको एमाउन्ट थोरै कि धेरै? बोल आफै। ए सानो।
थोरै छ।
थोरै छ।
थोरै।
RNO2 on the process of zinc NH4Cl, आरसँग nitrogen, नाइट्रोजनसँग double bond है, नाइट्रोजनसँग के छ? Of course double bond oxygen. हेर, यो अक्सिजन आउँदाखेरि डबल बोन्ड छ भने मैले के गर्छु? एउटा बोन्ड तोडिदिन्छु। एउटा पाई बोन्ड तोड्नु, एउटा बोन्ड तोड्नु भनेको नाइट्रोजनसँग एच आउनु हो, अक्सिजनसँग ओ नेगेटिभ छ, एच आउनु हो, एच पोजिटिभ, एच पोजिटिभ। मलाई भन त, जस्ट थोरै हाइड्रोजन छ, थोरै हाइड्रोजन छ भने एक स्टेप मात्रै रिडक्सन हुन्छ। एक स्टेप मात्रै रिडक्सन भयो भने RNOH, what is the name of this beautiful compound you obtained here? भन, यो कम्पाउन्डको नाम के होला?
N alkyl hydroxyl amine.
N alkyl hydroxyl amine. Clear भयो दीक्षा? ए सानो, बोल न।
Yes sir.
यस सर, क्लियर भयो है, यो पनि क्लियर भयो। अब एउटा स्टेटमेन्ट फेरि लेख त, धेरै इम्पोर्टेन्ट। एउटा स्टेटमेन्ट फेरि लेख, इक्जाममा तिमीलाई सोध्ने भनेको स्टेटमेन्टबाट पनि सोध्छ है। क्लासमा म लेखाइदिइरहेको छु, धेरै पछि अप्ठ्यारो नहोस् भनेर। अब हेर, स्टेटमेन्टले के भन्छ भन्दाखेरि hydroxyl amine gives Baker Mulliken test with Tollens reagent. Very important, very important. के भन्यो भन्दाखेरि हाइड्रोक्सिल एमाइन्स है, यो हाइड्रोक्सिल एमाइनले मलाई Baker, BAKER, Baker Mulliken test दिन्छ अरे with Tollens reagent. With के अरे? With Tollens reagent. What is the compound? What is the compound which gives the Mulliken, के अरे, Baker Mulliken test with Tollens reagent? भन त, मैले एउटा क्वेसन सोध्छु तिमीहरूलाई, त्यो कम्पाउन्ड के होला? What is the name of the compound? त्यो कम्पाउन्ड एक्स होला जसले मलाई बेकर मुलिकन टेस्ट दिन्छ in the presence of Tollens reagent. के हो त्यो कम्पाउन्ड, भन त मलाई?
Hydroxyl amine.
Hydroxyl amine. एउटा मात्रै एन्सर आयो, अरू छैन? क्लासमा सुतिरहेछौ भात खाएर? अरू पनि बोल त, छिटो बोल, यो यादै हुनु पर्यो तिमीहरूलाई। प्रियङ्का, एन्सर दियो छिटो, के हो त्यो? वेट, let me check, तिमीहरू क्लासमा छौ कि सुतिरहेको छौ भनेर। प्रियङ्का, प्रियङ्का, हेलो।
हजुर sir.
What is the name of the compound? What is the name of the compound? त्यो कम्पाउन्डको नाम के होला जसले मलाई बेकर मुलिकन टेस्ट दिन्छ in the presence of Tollens reagent? भन त।
Hydroxyl amine.
Are you sure? Are you sure?
Yes.
Okay, ल ठिक छ, सुनिरहेको छु भनेपछि सुतिरहेको छैनौ, एक्टिभ नै छु। ल, that's my sorry. Well, यो कम्पाउन्ड अगाडि बढ्दाखेरि मैले के गरेँ? तिमीलाई न्युट्रल मिडियम पनि सिकाइदिएँ। अब हेर, मैले अब नेक्स्ट टपिकमा गइरहेको छु। हेडिङ देऊ त, reduction with lithium aluminium hydride है। Reduction with lithium aluminium hydride है, very important reagent. As a process CH3 CH2NO2, कति डिग्री नाइट्रो अल्केन बोल?
First degree nitro.
In the presence of ether. मैले इथरसँग मानव रियाक्सन गरेँ भने यसले मलाई के दिन्छ? प्रडक्ट दिन्छ। भनेपछि दुइटै अक्सिजन टुटेर जानु बाबु रे, सुन, यो दुइटै अक्सिजन जुन छ, नाइट्रोजनको डबल बोन्ड अक्सिजन छ, दुइटै बोन्ड टुक्रिनु, अक्सिजन हटेर जानु, हाइड्रोजनसँग कतिवटा के अरे नाइट्रोजनसँग कतिवटा हाइड्रोजन आउनु भन त मलाई?
दुईवटा हाइड्रोजन।
दुईवटा हाइड्रोजन आउनु। भेरी गुड, वाह बाप रे बाप, छिटै एन्सर आयो त। ल हेर, यदि यो प्रोसेसमा मेरो CH3 छँदैछ, CH2 छँदैछ, नाइट्रोजनसँग कतिवटा हाइड्रोजन आयो भन? दुईवटा हाइड्रोजन आयो। अनि कतिवटा वाटर निस्किन्छ यहाँबाट भन? त्यसो भए कतिवटा वाटर निस्किने यहाँ बोल?
दुईवटा निस्किन्छ सर।
दुईवटा वाटर निस्किन्छ। भनेपछि the compound of the nitroalkanes when heated with a lithium aluminum halide as the process of reaction, मेरो एउटा रिएक्टेन्ट छ, रिएक्टेन्टलाई मैले के गर्छु? रिएक्टेन्ट मेरो नाइट्रोअल्केन छ, nitroalkane in the presence of lithium aluminum hydride मैले हिट गर्छु भने इन the presence of के भन? इथर। इथरको प्रेजेन्समा मैले जस्ट हिट गरिदिएँ भने त्यो कम्पाउन्डले मलाई के दिन्छ भन? फर्स्ट डिग्री एमाइन दिन्छ। के दिन्छ अरे? अरे नानु बाबु बोल न, बोल, के दिन्छ? फर्स्ट डिग्री एमाइन दिन्छ है। RNO2 as the process of lithium aluminum hydride heat गरिदेऊ, के को प्रेजेन्समा? इथरको प्रेजेन्समा। अप्सन नम्बर प्रडक्ट एक्स आउँछ। Option number A amide, option number B, option number C, option number D, भन यो के होला एन्सर?
अमाइन आउँछ sir.
Amine.
Are you sure? तिनजना Sure छौ तिमीहरू?
Yes sir. Amine.
सानो नानी हौ, भन त मलाई please.
Yes sir.
Sure.
Sure छौ? लगा दिए, टिक लगा जाए, इसको लक किया जाए कि नहीं भन? Yes, it's a amine. भनेपछि यसरी तिमीहरूलाई सोध्छ। ओके, लेख त, स्टेटमेन्ट लेख त। अब यही बेसिसमा, यो रियाक्सनको बेसिसमा एउटा स्टेटमेन्ट लेखाउँछु, त्यो धेरै इम्पोर्टेन्ट हो। लेख। तिमीहरू आफै भन त, तिमीहरूले पढाउँदाखेरि यो सबै सानो सानो कुराहरू क्लियर हुँदैछ कि हुँदैरहेको छैन भन मलाई। स्टेटमेन्ट भइरहेछ। Okay, the reagent dissolved in ether reduce nitroalkane to a first degree, that is primary amine. The reaction is very rapid, vigorous and qualitative कि quantitative? Of course, quantitative. Okay, let me know. Again, I'll try to explain you the reagent CH3, CH2, NO2. Again, it will be reacted to the lithium aluminum hydride, heated to the presence of ether. When I obtain the compound CH3, CH2, NH2 plus 2H2O. मलाई भन, यो स्टेटमेन्ट र रियाक्सन क्लियर भयो कि भएन? प्लिज फास्ट बोल त।
Yes sir.
Clear भयो भनेपछि यहाँ कुनै डाउट छैन तिमीहरूलाई है, म त्यही बुझ्छु होला। अर्को जाइन्ट टपिक, अर्को इम्पोर्टेन्ट, अर्को क्यालिबर डेभलप गर्ने टपिक, धेरै इम्पोर्टेन्ट, यहाँबाट क्वेसन्स ग्यारेन्टीको रूपमा फस्छ। म के गर्छु, त्यो टपिक पढाउँछु। टपिक लेख, heading number 4, catalytic reduction. Catalytic reduction. यो केटालाइटिक रिडक्सनलाई के भन्छौँ? Of course this compound, this topic is known as hydrogenation. The compound and the topic you know known as hydrogenation as a very famous reaction, catalytic reduction. The particular concept of this compound is hydrogenation. The product one obtain is amine, the CH3, CH2, NO2. Again, so reacted to the catalytic भनेपछि catalytic हुनु पर्यो, भनेको क्याटालिस्टको प्रेजेन्समा हुनु पर्यो रिडक्सन। क्याटालिस्टलाई के गर्ने? हिट गर्ने। क्याटालिस्टको प्रेजेन्समा भनेको nitroalkane, the nitroalkane obtain hit the platinum अथवा प्यालेडियम अथवा निकल। मैले के गर्छु, तिनवटा है, तिनवटा के गरिरहेको छु? क्याटालिस्ट लिइरहेको छु। भनेपछि एउटा के प्लेटिनियम, अर्को के प्यालेडियम, अर्को के nickel. If you use the three of the particular catalyst, यो पार्टिकुलर क्याटालिस्टलाई के गर्ने? रिडक्सन गर्ने। के को प्रेजेन्समा? हाइड्रोजनको प्रेजेन्समा। As the basis of reaction मैले के भनेको छु भन्दाखेरि hydrogen in the basis of catalyst यो के गर्छ? अक्सिजनलाई रिमुभ गर्छ। अक्सिजनलाई रिमुभ गर्नु भनेको के हुन्छ? First degree primary amine form गर्ने, that is the CH3CH2NH2 plus 2H2O भन। बुझ्यौ? बुझ्यौ?
बुझ्यो सर।
सरले एकै सासमा पुरै रियाक्सन पढाइदिनु भयो, हो कि नै भन त guys? Yes, this is the talent of chemistry है, this is the beauty of chemistry. यसरी पढ्यो भने कहिले बिर्सिँदैनौ। अब म तिमीलाई मेन सर भन्छु, के अरे मेन थर भन्छु यसको। क्याटालिटिक रिडक्सन भनेको यस्तो रिडक्सन हो जसले मलाई हाइड्रोजेनेटेड कम्पाउन्ड दिन्छ, भनेको हाइड्रोजन एड गर्ने reaction hydrogenation in the presence of catalyst, त्यसैले यसलाई क्याटालिटिक रिडक्सन भनिन्छ। भनेपछि कुनै पनि रिडक्सन यदि मेरो क्याटालिस्टको रूपमा प्रेजेन्समा रिडक्सन भइरहेछ भने the reaction is called catalytic reduction. Platinum, palladium, निकलको प्रेजेन्समा के गर्ने? रिडक्सन गर्ने। गऱ्यो भने के दिन्छ? अफकोर्स एउटै स्टेपमा के गर्ने? बोन्ड ब्रेक गरिदिने। नाइट्रोजनसँग भएको अक्सिजनलाई के गर्ने? तोडिदिने। नाइट्रोजनसँग भएको अक्सिजनलाई के गर्ने भन? तोडिदिने। नाइट्रोजनसँग भएको अक्सिजनलाई के गर्ने? तोडिदिने। अक्सिजन दुईवटा रिलिज हुन्छ। दुईवटा अक्सिजन रिलिज हुनु भनेको दुईवटा अक्सिजन रिलिज हुनुको दुईवटा बोन्ड अक्सिजनको टुक्रियो, दुईवटा हाइड्रोजन नाइट्रोजनमा थपियो। बुझ्यौ? And NH2 has been formed here है। क्लियर भयो कुरा? प्लिज बोल न गाइस है।
Yes, sir.
यो क्लियर भयो। अब मेन जाइन्ट टपिक, अब तिनवटा क्वेसन यहाँबाट बन्छ, यहाँबाट तिनवटा क्वेसन बन्छ। हेर कसरी बन्छ भन्दाखेरि what are the use of nitroalkanes? Very important topic, हरेक वर्ष एउटा क्वेसन यहाँबाट छापिन्छ। लेख त टपिक लेख, uses of nitroalkane, uses of nitroalkanes। जस्तै हेर मैले के भन्न खोजिरहेको छु, पार्टिकुलरली तिमीहरूले बुझ्नुपर्ने हेर, nitroalkanes have been used as a solvent. Polar कि नन पोलार भन त, कसैले याद छ? पढायो होला प्लस टूमा। सोल्भेन्ट युज हुन्छ अरे नाइट्रोअल्केन्सहरू फर the polar कि नन पोलार भन त?
पोलार हुन्छ सर।
लेखेपछि पोलार भइहाल्छ नि सानो, होइन र? भन त, हो कि नै भन न, लेखेपछि त पोलार भइहाल्छ नि। ल, Such as cellulose acetate.
त्यो त हुन्छ।
Okay, सरले हाँसाहरू पो भयो त आज। ल ठिकै छ, कहिलेकाहीँ मजाक त भइहाल्छ। मेरो क्लासमा थोरै न बोर हुन दिन्छु मैले, अफकोर्स होइन, द्याट त त्यो भनेकै कुरा हो, मेरो क्लासमा मजा आइहाल्छ नि। ल हेर, सिन्थेटिक रबर कि त use as cellulose or acetate अथवा सिन्थेटिक रबरको रूपमा के हुन्छ? युज हुन्छ। अच्छा, अर्को क्वेसन यहाँबाट सोध्ने भनेको it's a use an explosive. मैले अघि नै भनेको थिएँ फर्स्ट स्टेपमै पढ्दाखेरि nitroalkanes have use as an explosive. यो त फिक्सै सोध्छ है, यो नभए पनि सोध्छ। Okay, for the preparations of नाइट्रोअल्केन्सबाट के के प्रिपेयर गर्न सक्छौँ हामीले? पहिला त थाहा नै होला, एमाइन्स त आउँछ आउँछ। Preparation of, for the preparations of amines, कि त एमाइन्स आउँछ कि त हाइड्रोक्साइल एमाइन्स पनि आउँछ है, हाइड्रोक्साइल एमाइन्स पनि आउँछ।
ए एयरपोर्ट में आबो लगी इंडिया कह दियो ना।
हाइड्रोक्साइल एमाइन्स पनि आउँछ। And these are the compound to be formed as कि त एमाइन्स कि त हाइड्रोक्साइल एमाइन्स, दुइटै के अरे प्रड्युस हुन्छ। केबाट? नाइट्रो अल्केन्सबाट। ठिक छ, त नेक्स्ट हेडिङ देऊ त है, नेक्स्ट हेडिङ। यो लेख्यो तिमीहरूले? लेखिरहेछौ कि नै भन न।
यस सर, भयो।
है ल भयो। भएपछि अब अर्को हेडिङ देऊ है, भेरी इम्पोर्टेन्ट एन्ड पार्टिकुलरली इक्जाममा सोध्ने क्वेसन्स यहाँबाट सोध्छ। Alkyl nitrate, alkyl nitrate. अब हेर, अल्काइल नाइट्रेट भनेको के होला? अल्काइल नाइट्रेट भनेको के होला? यहाँ हेर, आर छ, आरसँग अक्सिजन, आरसँग oxygen, nitrogen double bond कि triple bond? Double bond oxygen भनेको नाइट्रोजनसँग कतिवटा बोन्ड छ अक्सिजनको भन? नाइट्रोजनसँग अक्सिजनको तिनवटा बोन्ड छ, हेरिरहेको छौ? ओके, यसको प्रिपरेसन कसरी गर्ने होला? यसको प्रिपरेसन कसरी गर्ने होला? क्वेसन त्यसरी नै सोध्छ। अब हेर्दै जाऊ, तिमीहरूले बुझ्छौ। जस्तै हेर, ए नम्बरमा लेख त, when sodium nitrate will be heated in the compound of acidic medium, HCl सँग हिट गर्दाखेरि के दिन्छ यसले मलाई? H plus positive Cl negative है। यसले गर्दा के दिन्छ मलाई? Sodium Na plus NO2 minus, Na plus, Na प्लसले Cl minus के लिन्छ भनेपछि NaCl salt obtain हुन्छ र हाइड्रोजनले के लिन्छ? नाइट्रोजनमा गएर अट्याक गर्छ, H positive HNO2 nitrous acid form गर्छ। भनेपछि अल्काइल नाइट्राइटबाट है, अल्काइल नाइट्रेटबाट साल्ट आयो कि आएन? My dear, बोल, छिटो बोल।
आयो सर।
आयो सर। अब हेर, अब के के आउँछ तिमीहरूले आफै थाहा पाइरहन्छौ। ए नम्बरमा क्लियर भयो। अब बी नम्बरको कम्पाउन्ड ध्यान देऊ है, बी नम्बर कम्पाउन्ड ध्यान देऊ। C2H5OH है। अल्कोहललाई मैले के गर्छु? अल्कोहललाई मैले यो अब्टेन भएको नाइट्रस एसिड, अब्टेन भएको नाइट्रस एसिडसँग रियाक्सन गर्छु, HNO2। यसलाई रियाक्सन गर्ने बित्तिकै, यसले रियाक्सन गर्ने बित्तिकै के दिनुपर्ने हुन्छ? हेर, as the basis of reaction nitrous एसिडले reaction गर्ने बित्तिकै योमा क्लिभेज हुन्छ। यो ओएच भित्र के हुन्छ? क्लिभेज हुन्छ। पार्टिकुलरली अक्सिजन र हाइड्रोजनको बोन्ड के हुन्छ? ब्रेक हुन्छ है। भनेपछि O negative H positive, O negative H positive. हेर, हेर्दै जाऊ, एच पोजिटिभ, एच पोजिटिभ भनेको यो nitrogen H positive, H positive, यो नाइट्रोजन HNO2 negative. अब मलाई भन, ओ नेगेटिभ छ है, सरी पोजिटिभ, ओ नेगेटिभ छ, ओ नेगेटिभ छ भने यो NO2ले गएर के गर्छ? अक्सिजनमाथि बोन्ड बनाउँछ। That is C2H5O negative NO2 positive, nitronium ion. Nitronium ion derive हुने बित्तिकै है, नाइट्रोनियम आयन डिराइभ हुने बित्तिकै नाइट्रोनियम आयनले चाहिँ बोन्ड बनाउँदैन है। अब यहाँबाट ट्विस्ट एन्ड ट्रिक्स छ, यो नाइट्रोनियम आयनले चाहिँ बोन्ड बनाउँदैन। हेर के गर्छ भन्दाखेरि HNO2बाट NO है, NO एउटा अक्सिजन के हुन्छ? हट्छ, NO रहन्छ, NO as a पोजिटिभको फर्ममा गएर बस्दिन्छ, NOले गएर के गर्छ? अक्सिजनको नेगेटिभ पोर्सनमा गएर अट्याक गर्छ। As the basis of reaction O negative NO positive. भनेपछि अब मलाई भन, यो कम्पाउन्डले मलाई कुन एसिड दिन्छ? मलाई भन त, यो कम्पाउन्डले मलाई कुन कम्पाउन्ड दिन्छ? यो प्रडक्टले मलाई कुन कम्पाउन्ड दियो? नाम भन त यो कम्पाउन्डको। एनिवान? यो कम्पाउन्डको नाम के हो? Ethyl nitrite. Okay दीक्षा, मलाई बोल त, अल्कोहललाई मैले नाइट्रस एसिडसँग रियाक्सन गरेँ भने के दिन्छ?
Ethyl nitrite.
Nitrite कसरी दिन्छ भन त मलाई, हल्का मेकानिजम भन त यसको।
यसमा चाहिँ जुन कार्बन, I mean oxygen र हाइड्रोजन बिचको जो बोन्ड चाहिँ टुक्रिन्छ। अनि यसमा चाहिँ HNO2मा चाहिँ मेनली हाइड्रोजन र NO2 को बोन्ड टुक्रिन्छ, जहाँ चाहिँ NO प्लसको रूपमा बस्छ र O negative माइनसको रूपमा बस्छ, जसमा गएर चाहिँ यो जुन O negative बचेको छ त्यो चाहिँ OH सँग गएर H2O बनाउँछ, जुन रिमेनिङ NO छ त्यो चाहिँ C2H5मा H5Oसँग गएर बोन्ड बनाउँछ।
बोन्ड बनाउँछ। भेरी पर्फेक्ट यार, पर्फेक्ट है, बबाले बुझाएको छु त, एकदम राम्रो। I'm so happy for that है, बबाल एकदम बेस्ट तरिकाले बुझाएको छु। I'm so happy for this. Okay, so यतासम्म बुझेपछि तिमीहरूलाई अब प्रब्लम चाहिँ हुँदैन। ओके, अब मैले तिमीहरूलाई भन्ने कुरा चाहिँ एकदम एक्सप्लेन गरिसकेको छु है। एउटा लास्ट कुरा भन्छु तिमीहरूलाई मैले। लास्ट कुरा के भन्छु भन्दाखेरि 2C2H5OH plus N3O3, N3O3 यदि इक्जाममा सोधियो, खासै अहिलेसम्म सोधेको छैन, सोधियो भने धेरै होइन, 2C2H5O negative NO positive plus H2O बनाउँछ। भनेपछि इथाइल नाइट्राइट है, अल्कोहलसँग N3O3ले रियाक्सन गर्यो भने सेम प्रडक्ट आउँछ, खासै सोध्दैन, सोधियो भने that is the way. अब हेर, मैले टपिक के पढाएँ तिमीहरूलाई? Alkyl nitrate. Alkyl नाइट्रेटको properties के के होला लेख त, हेडिङ देऊ, प्रपर्टिज अफ अल्काइल नाइट्राइट। हेर, फर्स्ट प्रपर्टी लेख त, ethyl nitrite is a gas at ordinary condition with a characteristic smell of apples. Very important है, भेरी भेरी इम्पोर्टेन्ट, सोध्ने क्वेसन यहीँबाट हो। Ethyl Nitrite is a gas at ordinary conditions with a characteristic smell of apples है। स्याउ, मार्केटमा पाउने स्याउ जस्तो मलाई के दिन्छ? ग्यास दिन्छ है, भनेको सेन्ट दिन्छ। अर्डिनरी कन्डिसनमा मैले यदि इथाइल नाइट्राइटलाई राखिदिएँ भने it will give the characteristic gaseous condition called apple जस्तो स्मेल दिन्छ मलाई है। फर्स्ट प्रपर्टी भनेको यही थियो। सेकेन्ड भनेको it's soluble कि इनसोलुबल? ए सानो, यो सोलुबल होला कि इनसोलुबल होला पानीमा? बोल त, खै बोलेको?
Insoluble in water.
लेखेपछि त भइहाल्छ नि इनसोलुबल, होइन र? Isn't it? ल ठिकै छ, it's a part of joke है त। ल नेक्स्ट टपिक हेर त, भेरी इम्पोर्टेन्ट। मैले के भन्छु, अल्काइल नाइट्राइटमा हाइड्रोलाइसिस गर्थ्यो।
सर,
हजुर,
अलिकति माथि देखाइदिनु।
ए ल ल ल ल ल ल, हाइड्रोलाइसिस। हाइड्रोलाइसिस भनेको के थियो? एनिवान? अब त भनिदेऊ, कोही त भनिदेऊ। पानीको प्रेजेन्समा हुने रियाक्सन के अरे? पानीको प्रेजेन्समा हुने reaction C2H5O negative NO positive ethyl nitrite plus वाटरलाई hit गरेर के गर्छु? Basic medium, alkaline medium, NaOH alkaline medium, NaOH sodium hydroxide heat गर्दाखेरि र यो क्लिभेज हुन्छ। O negative, O negative, O negative will be conditionally broken into, O negative will be conditionally broken into the O negative and O positive. And O positive मा के हुन्छ? क्लिभेज भएर आफ्नो पार्ट टुक्रिन्छ, निस्किन्छ। O negative खाली छ, H2O भनेपछि it will give the H positive OH negative, H positive OH negative. H positive ले के गर्छ? आफ्नो NO को पोजिटिभको ठाउँमा गएर के गर्छ? बस्दिन्छ। मैले त्यो भन्न खोजेकै छैन। मैले के भन्न खोज्छु भन्दाखेरि यो H पोजिटिभले के गर्छ? O नेगेटिभको ठाउँमा गएर बस्दिन्छ। क्लियर छ? बुझ्यो? बोन्ड बनाउँछ है। कोसँग बोन्ड बनाउँछ अरे? C2H5O negative, O negative छ भने H positive plus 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 NO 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 छ, OH माइनस भनेको कुछ याद आयो? NO2 HNO2 याद आयो तिमीलाई? कुन एसिड अरे? Nitrous acid. भनेपछि as the reversible reaction, as the reversible reaction मैले हाइड्रोलाइसिस गर्दाखेरि in the presence of alkaline medium sodium hydroxide राख्दाखेरि ethyl nitrite will be converted into alcohol. अघि अल्कोहलदेखि मैले निकालेको थिएँ, फेरि के गरेँ? रिभर्स गरिदिएँ। भनेपछि alcohol will be obtained from the ethyl nitrate in the presence of hydrolysis. बुझ्यौ? हो नाइ? केही त बोल तिमीहरूका सानो। यस कि नो?
बुझ्यो।
यस, बुझ्यौ? मजा आयो? रमाइलो भइरहेछ? भन, रमाइलो भइरहेछ कि नै? भन न, भन, रमाइलो भइरहेछ कि नै तिमीहरूलाई?
Yes, sir.
ल, आवाज सुन्नु त लागिरहेको छैन रमाइलो भइरहेछ, लागिरहेछ कतिखेर क्लास सकिहाल सुतिन्छु गएर, होइन कि कसो हो? तिमीहरू पढ्छौ यो पछि क्लास पछि? दीक्षा केसी हाँसिरहेको छौ, भन त सानो, तिमीहरूले क्लास पछि पढ्छौ कि सुत्छौ? भन, अनेस्टली बोल एटलिस्ट।
नै सर, सुत्छ।
सुत्छौ, हेऱ्यौ, मनको कुरा भनिदिएँ मैले। अनि पढ्छौ कतिखेर? ए बिहान पढिहाल्छु नि, आज सन्डे त हो, भर्खर टेस्ट दिएर आएको छु, हप्ताभरि छ होइन, लागिरहला मनमा नै। ओके, त्यसो गर्नुहुन्न, ह्याबिट बनाउ न एटलिस्ट दिनको अबदेखि है। कति माघ छ, माघ फागुन चैत्र, माघ त सक्यो, धेरै पनि छैन अब है। भनेपछि अब तिमीहरूसँग टाइम घट्दै जान्छ, टाइम घट्दै जान्छ, लाग्छ ए ड्रपर सेसन हो, टाइम घट्दै जान्छ। त्यसैले खाना खाएपछि यदि 6देखि 7 बजे खाना खाइरहेछौ भने 7देखि लिएर रातिको 11 बजेसम्म, एटलिस्ट 12 बजेसम्म चाहिँ कि त लेक्चर लिएर बस कि त क्वेसन प्र्याक्टिस गर। टाइम भनेको सेड्युल मैले रातिको सेड्युल भनिदिएँ। दिनभरि तिमीहरू के के गर्छौ, के के गर्छौ I don't know है, तिमीहरू के के पढ्छौ, कहाँ कहाँ पढ्छौ होइन। रातिको सेड्युल चाहिँ मैले तिमीहरूलाई बनाइदिएको छु मैले। ल हेर, रिडक्सन हेर, अल्काइल नाइट्राइट है, अल्काइल नाइट्रेट मेरो टपिक थियो। रिडक्सन गर्छु म, के गर्छु? अल्काइल नाइट्राइट भनेको इथाइल नाइट्राइट। अब हेर, C2H5NO negative, NO positive भनेको यदि मैले छवटा हाइड्रोजन लिन्छु in the presence of SNHCl, in the presence of SNHCl, हेर, हेर्दै जाऊ, ध्यान देऊ। एसएनएचसिएलसँग हिट गर्ने भनेको, एसएनएचसिएलसँग हिट गर्नु भनेको के हो रे? यो T SNHCl H plus Cl negative। अब हेर, O negative NO positive, cleavage गर। क्लिभेज गर्दाखेरि एनओ निस्किन्छ, एनओ पोजिटिभ निस्किन्छ। एनओ पोजिटिभ निस्किनु भनेको ओ नेगेटिभ भनेपछि एच पोजिटिभले गएर कार्बन के अरे अक्सिजनको नेगेटिभ पोजिसनमा गएर एट्याक गर्नु भनेको के बनाउनु भन?
अल्कोहल।
अल्कोहल। बहुत बढिया, बहुत राम्रो, बहुत रमाइलो। NH3 plus H2O। अब हेर्दै जाऊ, एनओ पोजिटिभ है, एनओ पोजिटिभ, छवटा हाइड्रोजन छ है, छवटा हाइड्रोजन छ भने एनओ पोजिटिभबाट अक्सिजन पनि निकालिदिने, नाइट्रोजन हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, तिनवटा हाइड्रोजनले नाइट्रोजनको तिनटैलाई के गर्छ? फुलफिल गर्छ। भनेपछि NH3 अमोनियाको रूपमा निस्किन्छ। अब हेर्दै जाऊ, अब एउटा अक्सिजन बाँकी छ, ओ एउटा अक्सिजन बाँकी छ, O negative H positive H positive O negative H positive भनेपछि वाटर है, भनेको यहाँ वाटर पनि आयो। मलाई त्योसँग सरोकार छैन, अमोनिया आयो कि वाटर आयो मतलब छैन मलाई। सिम्पल कुरा भन, on the reduction of ethyl nitrite, on the reduction of the ethyl nitrite using the tin and the acidic medium, I will try to obtain a compound that is called primary alcohol। बुझ्यौ भाइ बहिनी हो? बोल न, बोल, बुझ्यौ कि नै?
बुझ्यो।
ल बुझ्यौ है। गाह्रो भइरहेछ तिमीहरूलाई?
No sir.
तिमीहरूलाई क्लास गराउँदा आजको टपिक गाह्रो लागिरहेछ? अनेस्टली भन न, गाह्रो लागिरहेछ?
No sir.
No sir है। मैले यति जब मैले एक एक कुरालाई एक्सप्लेन गरेर पढाइरहेको छु, अब योमा पनि गाह्रो लाग्छ भने त बाबु हेर म के गरौँ त्यो हेर, अब आफै भन त। मैले यति धेरै इफोर्ट लगाएर एक एक टपिकलाई ब्रेक गरेर पढाइरहेको छु, हो कि नै भन न अपेक्षा?
हो सर, हो।
है। अनि तिमीहरूलाई गाह्रो लागिरहेछ भने त म अब योमा के, योभन्दा बढी म के गरौँ भन? मैले त
लागेको छैन, सजिलै छ।
सजिलै छ, ठिक छ। यस्तो एटिट्युड राख, एटिट्युड यस्तो राख कि म सिक्न सक्छु, म पढ्न सक्छु है। ल अब स्टेटमेन्ट हेर त, मैले यो रिडक्सनको स्टेटमेन्ट लेखाउन गइरहेको छु, कपीमा लेख। Small amount of hydroxyl amines is also formed over here। एउटा कुरा म के सिकाउँछु भन्दाखेरि C2H5OO negative NO positive plus चारवटा हाइड्रोजन एड गरेँ मैले, रिडक्सन गरेँ मैले, जस्ट रिडक्सन मात्रै गरेको छु मैले, योभन्दा बढी कुरा केही नसोच। ओके, फोर हाइड्रोजन छ, थोरै हाइड्रोजनको धेरै हाइड्रोजन भन, थोरै हाइड्रोजन कि धेरै हाइड्रोजन? थोरै हाइड्रोजन, थोरै हाइड्रोजन छ भने H positive H positive H positive H positive, चारवटा हाइड्रोजन बाबु रे। हेर खेला कहाँ सुरु हुन्छ भन्दाखेरि खेला यहाँ सुरु हुन्छ। NO negative O negative N positive, O negative छ भने कतिवटा हाइड्रोजन लिन्छ यहाँ भन? ओ नेगेटिभ छ भने C2H5O negative H positive plus alcohol भयो। अब हेर, नाइट्रोजन ओ माइनस है, एन पोजिटिभ, यो नाइट्रोजन र अक्सिजनको कतिवटा बोन्ड छ भन त मलाई? नाइट्रोजन र अक्सिजनको कतिवटा बोन्ड छ भन?
एउटा भन्छ।
अरे यार, एउटा बोन्ड छ।
दुईवटा छ।
भनेपछि नाइट्रोजन र हाइड्रोजनको बिचमा मैले दुईटा बोन्ड तोडेँ भने है, दुईटा बोन्ड तोडेँ भने र अघिको एउटा अझै बोन्ड थियो अक्सिजनसँग, याद छ है? भनेपछि तिनवटा बोन्ड छ। कसरी एउटा मात्रै बोन्ड छ? गलत छ तिमीहरू, तिनवटा बोन्ड छ। यो बोन्ड तोड्नु भनेको OH positive O negative H positive and यो बोन्ड तोड्नु भनेको नाइट्रोजनमा एउटा बोन्ड हाइड्रोजन आयो कि आएन भन? बोन्ड तोड्दाखेरि आयो, यो बोन्ड तोड्दाखेरि एउटा हाइड्रोजन आयो, दुईटा बोन्ड तोडिदिएँ मैले। ए सानो, ए बाबु, यो अक्सिजनको दुईटा बोन्ड तोडिदिएँ, एच प्लस एच प्लस, यो नाइट्रोजनसँग कतिवटा हाइड्रोजन आयो भन अब?
दुईवटा आयो।
जम्मा कतिवटा भयो? जम्मा कतिवटा हाइड्रोजन भयो? जम्मा कतिवटा हाइड्रोजन भयो? अघिको एउटा, अहिलेको दुईटा भन।
तिनवटा भयो।
तिनवटा भयो। भनेपछि on the process of reduction small amount of के अप्टेन गर्छौ तिमीहरूले?
स्मल एमाउन्ट अफ के अब्टेन गर्यो भन? हाइड्रोक्साइल एमाइन गर्यो। भनेपछि अमोनिया र वाटर फर्म हुँदैन। हेर, अमोनिया र वाटर फर्म हुँदैन। के फर्म भइदिन्छ भन्दाखेरि NH2OH। यो कम्पाउन्ड हेर्ने हो तिमीहरूले। यो कम्पाउन्ड हेर्ने हो। भनेपछि अघिको हाइड्रोजन एड भयो, त्योसँग मलाई सरोकार छैन, लेना देना छैन। त्यसलाई के गर्ने? रिमुभल प्रोसेसमा हालिदिने है। भनेको ओ नेगेटिभ, ओ नेगेटिभ छ भने एच पोजिटिभ, नाइट्रोजनसँग क्यालकुलेटिभ बोन्ड निकाल्ने, क्यालकुलेटिभ अक्सिजनको रिडक्सन भयो भन्दाखेरि यो एनओको सरोकार हेर्ने, सरोकार यसको मलाई मतलब भयो। भनेपछि नाइट्रोजनसँग दुईवटा हाइड्रोजन, किनभने अक्सिजनको बोन्ड ब्रेक तोडेको छु मैले, दुईवटा बोन्ड तोड्दा oxygen O negative, H positive. Clear भयो कुरा? यो मैले भनेको होइन, रिएक्सन मेकानिजमले भनेको हो। सो NH2OH, NH2OHलाई हामी के भन्छौँ? हाइड्रोक्साइल के भन्छौँ? खै बोलेको? हाइड्रोक्साइल एमाइन भन्छौँ। क्लियर भयो? अब बोल त।
Yes sir.
है, धेरै डिटेलमा तिमीहरूलाई पढाइरहेको छु है। अब हेर, अब लास्ट टपिक एउटा पढाउँछु। What is the use of alkyl nitrate? दुई मार्क्सको क्वेसन, दुईवटा एमसिक्यू आइदिन्छ यहाँबाट, कहिलेकाहीँ कहिलेकाहीँ एउटै आउँछ। ल, भर्सको एउटै आए पनि तिमीहरूले युज त पढ्नु पऱ्यो। सो मैले पढाउनुभन्दा पहिला तिमीहरूले यो टपिक पढेको होला पक्कै पनि क्लासमा कतै। So what is the use of this alkyl nitrate भन त मलाई, कसैले पढाएछौ? What are the use of alkyl nitrate? ए बाबु नानी हो, बोल न बोल, युज के होला अल्काइल नाइट्रेटको? छैन पढेको सर, I knew it है। होइन, अल्काइल नाइट्रेटको 4% alcoholic solution, it's 4% alcoholic solution commonly known as sweet spirit of nitre. Very important है, यो धेरै इम्पोर्टेन्ट टपिक भनिरहेको छु म तिमीहरूलाई। 4% alcoholic solution of alkyl nitrate, 4% alcoholic solution of alkyl नाइट्रेटले म के भन्छु भन? यसलाई के भन्छु? It's called sweet spirit of nitre. अब मलाई भन, स्विट स्पिरिट अफ नाइटर म कहाँबाट अब्टेन गर्छु? अल्काइल नाइट्राइटबाट, अल्काइल नाइट्रेटबाट, अल्काइल हेलाइटबाट, नाइट्रो अल्केनबाट, कहाँबाट अब्टेन गर्छु? क्वेसन यही आउँछ इक्जाममा र यही आएको थियो, यही आएको थियो। हेर, टपिक पल्टाउ, तिमीले थाहा पाइहाल्छौ। अब क्वेसन लेख अब है। Sweet spirit of nitre, sweet spirit of nitre is obtained from 4% alcoholic solution, 4% alcoholic solution of option number A. हेर त, option number A, it's a alkyl nitrite. Option number B, nitroalkane. Option number C, amine. Option number D, nitrite. Option number E, alkyl halide. Option number F, alkyl nitrate. Option number G, propanol. Option number H, isonitrite. Option number I, OMC, that is RMgX, that is छ। यति अप्सनमा तिमीलाई भन, कुन चाहिँ राइट एन्सर होला यसको? Solve it.
F number, alkyl nitrate.
है, यसलाई के भन्छौँ? अल्काइल
नाइट्रेट।
भन्छौँ। अब यति धेरै अप्सन दिएपछि कन्फ्युज नहुने। हेर, मैले खासमा तिमीलाई मल्टिपल चोइस क्वेसन प्र्याक्टिस गराउन खोजेको, यो मेथड होइन, यस्तो सीमा सोध्दैन। यो भनेको method of solving, एमसिक्युएस कुन मेथड अरे? Elimination method. Elimination method. जस्तै हेर, मैले तिमीलाई जब यो क्वेसन भनि दिएको छु मैले कि sweet spirit of nitre is been obtained from the 4% alcoholic solution. अब एउटा कुरा तिमीले याद गर, 4% अल्कोहोलिक सोल्युसन भनेपछि मेरो प्रोपेनोल आउँदैन, सिम्पल कुरा भन, अल्काइल हेलाइड आउँदैन है, एमाइन पनि आउँदैन, नाइट्रो अल्केन पनि आउँदैन। तिमीलाई के बुझ्नुपर्छ भन्दाखेरि यहाँ नाइटर छ, नाइटर भनेपछि कि त नाइट्राइट हुनु पर्यो, कि त नाइट्राइट हुनु पर्यो, कि त नाइट्रेट हुनु पर्यो। अब दिमाग लगाऊ, अल्काइल नाइट्राइट होला कि अल्काइल नाइट्रेट होला? कन्फ्युजन पार्ट कहाँ भयो? कि त ए होला कि त एफ होला। अब भन त अप्सन नम्बर राइट कुन होला भन, कुन राइट अप्सन हो?
एफ हो सर।
एफ हो। मजा आयो, रमाइलो भयो। ल आजलाई हामी के गर्छौँ, the end है। ल गाइस, मुटुमा हात राखेर भन त तिमीहरू क्लास कस्तो लाग्यो आजको, कस्तो पर्फर्मेन्स थियो क्लासमा? अनेस्टली भन, अनेस्टली।
थियो। राम्रो थियो।
राम्रो थियो, एकजनाको लागि मात्रै राम्रो थियो?
दामी थियो सर।
दामी थियो। ओके, ल आजलाई हामी यति गर्छौँ। एन्ड नाइट्रोजनको लेक्चर नम्बर 2 पनि सक्यो। भोलिको टपिक हाम्रो नाइट्रोजनको लेक्चर नम्बर 3 हुन्छ। अनि केमिकल प्रोपर्टिज, रिडक्सन, हामीले यसको सबै टपिक वान बाई वान गर्छौँ है, सबै टपिक वान बाई वान गर्छौँ। त्यसपछि म तिमीलाई भनै बिर्सेको छु एउटा पख ल, एउटा कुरा भन्छु म तिमीहरूलाई। हेर, आउने शनिबार फिजिक्सको क्वाड हुन्छ र मेरो दुईवटा क्वाड पोस्टपोन भइसकेको छ। म अब यो शनिबार जसरी पनि क्वाड लिन्छु। हेर, सीमा सोधेको क्वेसन, बिपी क्यान्सरमा सोधेको क्वेसन एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा क्वेसन है, जम्मा 20वटा क्वेसन भनेको 2 देखि 3 घन्टा यो च्याप्टरको 3 घन्टा क्वाड गराउँछु। च्याप्टर सकियोस् त्यसपछि है त। ल तिमीहरू चाहिँ डेली बेसिसमा क्लास लाइभ लग, रेकर्डिङले रेकर्डिङ लगि नै रहेछ। एन्ड आजलाई हामी यति गर्छौँ गाइस। ल ठिक छ भन। ल